नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 वैसाख 6 गते मंगलबार, वैसाख कृष्ण तृतीया तिथि अर्थात् 2022 अप्रिल 19 तारिक। स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, विभिन्न पार्टीहरूको पद तथा पार्टी प्रवेश सम्बन्धी जानकारी, गाउँमा नहटेको बोक्सी आरोप, पल्सा प्रकरण, अपाङ्गता भएका व्यक्तिलाई किन अवरोध गरियो, भारतमा बढ्दो संक्रमण, आज दिनभरि कहाँ के भयो त के हुँदैछ, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईसम्म आइपुगोस्। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। आजबाट सुरु भयो राष्ट्रिय कृषि गणना, तथ्याङ्क सङ्कलन 45 दिनसम्म। लुम्बिनीमा 32 लाख मतदाता, 3832 मतदान केन्द्र। सिद्धार्थनगरको मेयर उम्मेद्वारमा काङ्ग्रेसबाट खान सिफारिस। डोल्पामा दुई गाउँपालिका अध्यक्ष एमाले छोडेर एकीकृत समाजवादीमा। कास्कीका काङ्ग्रेस नेताहरूलाई देउवाले काठमाडौँ बोलाए। काङ्ग्रेसले कास्की नछोड्ने पौडेलको भनाई। आजदेखि देशभरका बालबालिकालाई भिटामिन ए खुवाइँदै। भारत भ्रमण अघि विवादमा फसे बेलायती प्रधानमन्त्री बोरिस जोन्सन, विपक्षीले किन माग्दैछन् राजीनामा? गभर्नर निलम्बन विरुद्धको रिटमाथि आज सुनवाई हुँदै। क्रिस्टियानो रोनाल्डोको छोराको मृत्यु, सामाजिक सञ्जालमा दुःख व्यक्त गरे। ओलीले दिए चुनाव सार्न नपर्ने, विप्लव पनि सहभागी हुन सक्ने विकल्प। तान्त्रिक विधिबाट आगोमाथि खाली खुट्टामा नाच। पल्सा प्रकरणमा नाबालिकाले फेरिन बयान, अब के हुन्छ त मुद्दा? बोक्सी लागेको भन्दै थुनिएकी महिला मृत फेला। 8 महिनामा 1228 प्रहरीमाथि कारबाही। अपाङ्गता भएकालाई मतदान स्थलमै अवरोध। र भारतमा संक्रमण, नेपालमा झस्को। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रिय जनगणना सकिएको 6 महिनापछि राष्ट्रिय कृषि गणना सुरु भएको छ। मंगलबारबाट 45 दिनसम्म फिल्डमा खटिएर गणकले तथ्याङ्क सङ्कलन गर्ने र यसको काम सुरु गरिएको विभागका निर्देशक बद्री कुमार कार्कीले जानकारी दिए। उनका अनुसार कृषि गणनाका लागि देशभर गणक र सुपरिवेक्षक गरी 6463 जना फिल्डमा खटिएका छन्। राष्ट्रिय जनगणना जस्तै कृषि गणना समेत 10 वर्षमा हुने गर्दछ। राष्ट्रिय जनगणना पूरा भएकै वर्ष कृषि गणना गरिने प्रचलन रहेको छ। नेपालमा पहिलो पटक 2018 सालमा कृषि गणना गरिएको थियो। त्यस यता हरेक 10 वर्षमा यस्तो गणना हुँदै आएको छ। कृषि गणनामा करिब 1 अर्ब रुपियाँ बजेट खर्च हुने अनुमान गरिएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामा मतदाता संख्या 32 लाख बढी पुगेको छ। प्रदेशभरका 109 पालिकामा 32 लाख भन्दा बढी मतदाता यस पटकको स्थानीय तहको निर्वाचनमा सहभागी हुँदैछन्। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि लुम्बिनी प्रदेशभर 1629 मतदान स्थलमा 3832 मतदान केन्द्र निर्धारण गरिएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। निर्वाचनलाई सुरक्षित बनाउन संवेदनशीलताको आधारमा वर्गीकरण गरिएको छ। 153 वटा मतदान स्थललाई सुरक्षा संवेदनशीलताका आधारमा वर्गीकरण गरिएको हो, जसमध्ये 5वटा अति संवेदनशील, 137वटा संवेदनशील, 11वटा मतदान स्थल सामान्य अवस्थाकोमा वर्गीकरण गरिएको कार्यालयका सूचना अधिकारी गेन्द्र कुमारले जानकारी दिए। जिल्ला सुरक्षा समितिले मतदान स्थलहरूलाई भूगोल, सीमा, सडक सञ्चालन लगायतको अवस्थालाई मध्यनजर गर्दै वर्गीकरण गरेको हो। 153वटा मतदान स्थलमा 116वटा मतदान केन्द्र तोकिएको छ। सिद्धार्थनगर नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसले संविधान सभा सदस्य इस्तियाक अहम खानलाई उम्मेद्वार सिफारिस गरेको छ। सुरुमा काङ्ग्रेस रहेका खान केही वर्षमा राप्रपामा प्रवेश गरेका थिए। उपमेयर पदमा गठबन्धनका दलले लिने भएकाले नाम सार्वजनिक नगरिएको काङ्ग्रेस रूपन्देही जिल्ला सभापति रामकृष्ण खानले बताए। यसअघि सिद्धार्थनगरमा एमाले मेयर पदका लागि नेताहरू भरत कुमार पोखरेल, नारायण प्रसाद भण्डारी, हितराज पन्थी, डाक्टर रामप्रसाद बस्याल, राजेन्द्र प्रसाद पन्थी, जीवलाल अर्याल, अर्जुन कुमार गिरी र वर्तमान मेयर हरिप्रसाद अधिकारीको नाम सिफारिस गरी पठाएको छ। एमालेबाट कसले टिकट पाउने भन्ने टुङ्गो लाग्न बाँकी छ। राप्रपाले भने पूर्व मेयर सागर प्रताप राणालाई उठाउने तयारी गरेको छ। सिद्धार्थनगरमा जसपा गठबन्धनबाट अलग भएको छ, तर उसले उम्मेद्वारको टुङ्गो लगाएको छैन। डोल्पाको काइके गाउँपालिका अध्यक्ष छारका ताङसोङ, गाउँपालिका अध्यक्ष सेनाङ गुरुङ नेकपा एमाले परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। उनीहरूले सोमबार संयुक्त विज्ञप्ति जारी गर्दै एमालेको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गरेको जनाएका छन्। 2074को स्थानीय तहमा काइके गाउँपालिका अध्यक्ष राणा एमालेबाट र छारका ताङसोङ गाउँपालिका अध्यक्ष गुरुङ स्वतन्त्रबाट निर्वाचित भएका थिए।
नेपाली कांग्रेस कास्कीका नेताहरूलाई पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ बोलाएका छन्। देउवाले बोलाएपछि गण्डकी प्रदेश सभापति शुक्रराज शर्मा, कास्की सभापति किशोर दत्त बराल र नेता यज्ञबहादुर थापा आज काठमाडौँ जाँदैछन्। तुरुन्तै काठमाडौँ आउनु भनेकाले आफूहरू तीनजना काठमाडौँ लागेको कास्की सभापति बरालले जानकारी दिए। कास्कीको पोखरा महानगरपालिका सहितका स्थानीय तहहरूमा सत्ता गठबन्धनको साझा उम्मेद्वार चयन गर्ने विषयमा विवाद छ। भागबण्डा मिलाउन बैठक बसिरहेको बेला कांग्रेसका जिल्ला सचिव दय भानु ढकाल र देवेन्द्र राणाभाटले नेकपा एकीकृत समाजवादीसँग सहमतिको सम्भावना सकिएको आशयसहित संयुक्त विज्ञप्ति जारी गरेपछि गठबन्धनमा खैलाबैला मचिएको थियो। लगत्तै कांग्रेस कास्कीका सभापति किशोर दत्त बरालले अर्को विज्ञप्ति जारी गर्दै सचिवद्वयले जारी गरेको विज्ञप्ति आधिकारिक नभएको बताएका थिए। सरकारले आजदेखि देशभर दोस्रो चरणको राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। 553वटा पालिकाबाट वैशाख आज र भोलि बुधबार राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। देशभरबाट 27 लाख बालबालिकालाई भिटामिन ए र 23,93,000 बढी बालबालिकालाई जुकाको औषधि खुवाउने मन्त्रालयले जनाएको छ। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइनेछ। स्थानीय तहले विद्यालय वा नजिकको स्वास्थ्य केन्द्रबाट औषधि खुवाउनेछन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको भारत भ्रमण अप्रिल 21बाट सुरु हुँदैछ। तर भारत आउनु अघि नै बोरिस फेरि एकपटक विवादमा तानिएका छन्। विपक्षीहरूले उनको राजीनामाको माग गर्न थालेका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको भारत भ्रमण अप्रिल 21बाट सुरु हुँदैछ। रिपोर्टका अनुसार जोन्सन पार्टीगेट काण्डको नयाँ पक्षसँग सम्बन्धित कुराले विपक्षीहरूबाट घेरिएका हुन्। निलम्बनमा परेका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले दिएको रिटमाथि आजबाट सुनवाई सुरु हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासमा सुनवाई हुन लागेको हो। सरकारले आफूलाई गरेको निलम्बन कानुन विपरीत भएको भन्दै गभर्नर अधिकारीले आइतबार रिट दायर गरेका थिए। गत चैत 25 गते सरकारले अधिकारीलाई गभर्नर पदबाट निलम्बन गरेको थियो। अधिकारीले आफूमाथि गरिएको कारबाही बदर गरी गभर्नरको जिम्मेवारीमा फर्किन अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई विपक्षी बनाएर उनले मुद्दा दायर गरेका थिए। क्रिस्टियानो रोनाल्डो र उनकी श्रीमतीले गत वर्ष अक्टोबरमा आमाबुवा बन्न लागेको घोषणा गरेका थिए। म्यान्चेस्टर युनाइटेडका फुटबलर क्रिस्टियानो रोनाल्डो र उनकी श्रीमती आफ्नो नवजात छोरा गुमाएका छन्। क्रिस्टियानोले सामाजिक सञ्जाल मार्फत आफ्ना फ्यानहरूलाई यो दुःखद दुर्घटनाको जानकारी दिएका हुन्। पोर्चुगिज नागरिक रोनाल्डो र उनकी श्रीमती जर्जिना जुम्लिया बच्चाको आमाबुवा बन्न लागेका थिए। उनीहरूकी छोरी सकुशील छिन्। रोनाल्डो र जर्जिनाले यो दुःखमा पनि छोरी साथमा भएकीले केही आशा दिएको बताए। क्रिस्टियानोले इन्स्टाग्राममा लेखेका छन्, धेरै दुःखका साथ यो भन्नुपर्छ कि हाम्रो छोरा यो संसारमा रहेन। हामी यो घटनाले गहिरो पीडामा छौँ र यो समस्याको समयमा हाम्रो गोपनीयताको सम्मान गर्न अपिल गर्दछौँ। क्रिस्टियानोको यो पोस्टपछि विश्वभरका उनका फ्यानहरूले उनलाई माया र संवेदना पठाइरहेका छन्। रोनाल्डो सन् 2010मा पहिलो पटक पिता बनेका थिए। उनको छोराको नाम क्रिस्टियानो जुनियर हो। यसपछि सन् 2017मा क्रिस्टियानो जुम्लिया सन्तानको पिता बनेका थिए। क्रिस्टियानोको जर्जिनासँग पनि पहिला जन्मिएकी एक छोरी छिन्। उनको जन्म 2017मा भएको थियो। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा चुनाव सर्ने चर्चा व्यापक बनेको छ। सत्ता गठबन्धनका नेताहरूबाटै चुनाव सर्ने अभिव्यक्ति आइरहेका छन्। बाध्यता र परिस्थिति देखाएर गठबन्धनका केही नेताहरू चुनाव सार्ने पक्षमा छन्। बाध्यता दुईटा देखिन्छ, एउटा गठबन्धन बीच चुनावी तालमेलमा सकस र अर्को विप्लव नेतृत्वको नेकपालाई चुनावमा सहभागी गराउने। गठबन्धनका नेताहरूले विप्लवलाई चुनावमा सहभागी गराउन चुनाव सार्नुपर्ने कारण देखाइरहेका छन्, तर भित्री कुरा भने गठबन्धनका दलहरूबीच चुनावी तालमेल नहुने स्थितिले चुनावमा पराजित हुने भएले चुनाव सार्न चाहिरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक कार्यक्रममा विप्लव समूहका लागि निर्वाचन सार्न सकिने अभिव्यक्ति दिइरहेका छन्। गठबन्धनका अन्य नेता पनि यो कुरामा मौन समर्थनमा रहेका छन्। साँझ ढल्कँदै गयो, मानिसहरूको चलपल बढ्दै गयो। आँगनमा बाजा बज्दै थियो। बाजाको आवाज सुनेर रातको परवाह नगरी वारीदेखि पारी गाउँसम्मका महिला, पुरुष, बालबालिकाको भिड बढ्दै थियो। काखमा सन्तान च्यापेर आउने आमाहरूको उपस्थिति पनि बाक्लै थियो। चागुनारायण नगरपालिका 9 ताथली साबिक वडा नम्बर 6 सौडोलको गिरी बस्तीका सुरेश गिरीको घर पछाडिको बारीको पाटामा वरिपरि घाँसले घेरेर बीचमा राखिएको 108 भारी दाउरोको थुप्रामा तान्त्रिक विधिले पूजा गरी बालेको आगोले राप दन्किँदै थियो।
सेतो धोती बाँधिएको, त्यसमाथि कोही सेतो गन्जी, कोही पहेँलो गन्जी त कोही गुलाबी मखमलको दौरा लगाएका एक हुल मानिस बाँसले ठोस्दै दनदनी आगो बालिरहेका थिए। 2 घण्टाभन्दा बढी समय बोलेको दाउरा सबै आगाको भुङ्ग्रामा परिणत भयो। त्यसपछि सेतो, पहेँलो, रातो वस्त्रधारी पुरुषहरूले तान्त्रिक विधिबाट आगाका भुङ्ग्रामा गाईको घिउ मोलिएको जौ र तिलको चरु हालेर पूजा गर्न मूल घरतर्फ लागे। मध्यराति करिब 11 बजे गिरी बस्तीसँगै वरिपरिबाट भेला भएका मानिस बारीको डिलमा बसेर निकै कौतूहलताका साथ अग्निकुण्डतर्फ हेर्दै अब के हुन्छ, आगोमाथि मान्छे कसरी नाच्छन् भन्दै हेर्दै थिए। केही बेरमा मूलको घरको पूजा कोठाभित्र गुरुङदेखि विभिन्न देवदेवी र वायु शरीर चढेका एक हुल मानिस काम्दै घरबाट निस्किए। अगाडि बाजा घन्किरहेको, पछि पछि दियो कलश समातेका पञ्चकन्या, त्यसपछि देवदेवी एवं वायु चढेका सेता पहेँला गन्जी रातो दौरा लगाएका रुद्राक्ष तथा घन्टीको माला शरीरमा छड्के भिरेकाहरू काम्दै उफ्रँदै दाउरोको आगोको भुङ्ग्रो अगाडि पुगे। कोही देवदेवीको जय जयकार गर्दै थिए। हातमा थाल बजाउँदै उफ्रिरहेका लामो कपाल भएका मूल गुरु धर्मराज खड्का एकैछिनमा आगाको भरभराउँदो भुङ्ग्रामा लात्तीले हानेर उफ्रिन थाले। त्यस लगतै अर्का गुरु साजन थापा आगामा होमिएर त्यसै गरी लात्तीले हाने। गुरुको आदेशपछि नयाँ तथा पुराना डाङ्ग्रेहरू टाउको निहुराउँदै मुखबाट भुरभुर आवाज निकाल्दै जोसिँदै एकमाथि अर्को आगामा होमिन थाले। उनीहरू आगाको भुङ्ग्रामा लात्तीले हान्दै आगोहरू यताउता छर्दै त्यहीमाथि उफ्रिन नाच्न थाले। मानौ त्यो एउटा खेल मैदान हो, आगोको 3 भङ्ग्रो फुटबल हो र उनीहरू त्यही फुटबल खेलिरहेका छन्। नाङ्गो पैतालाले आगोमाथि मानिस नाचेको र उफ्रिरहेको देखेर कतिका आँखा आश्चर्यले चम्किला भए। भुङ्ग्रोमाथि नाच्नेलाई आगोले पोलेको कुनै आभास भए जस्तो देखिँदैनथ्यो। काम्दै र मन्त्र फलाक्दै डाङ्ग्रे भरभराउँदो आगोको भुङ्ग्रो पूर्ण रूपमा निभेर कोइला नबनेसम्म नाचिरहे। कठिन परीक्षा उत्तीर्ण गरिरहेको अनुभव सुनाउँदै रोजिनाले आफ्ना शरीरमा आगोले पोल्ने, फोका उठ्ने, घाउ हुने केही नभएको तर भोलिपल्ट शरीर थाकेको बताए। आफ्नो कुल परिवारबाट भित्रबाट सङ्कलित रु 6 लाख खर्च गरेर खाली पूजा सम्पन्न गरिए पनि अन्यन्त्र अवस्था हेरेर रु 16 लाखसम्म खर्च हुने गरेको पाइएको सुरेश बताउँछन्। खली खुवाएपछि कुल देवता र वायु देवताको शिला स्थापना गर्ने, पूजा गरेर देवता थन्काउने, सामूहिक रूपमा कुलका परिवारले भोज खाएपछि भने बाजागाजाका साथ विभिन्न उपहार एवं दक्षिणा दिएर गुरुलाई विदा गर्ने परम्परा रहेको छ। नायक पल शाह प्रकरणमा नयाँ ट्विस्ट आएको छ। जबरजस्ती करणीको अभियोग लगाएकी नाबालिकाले जिल्ला अदालतमा बयान फेरेकी छिन्। आइतबार दिउँसो 2 बजे जिल्ला अदालत तनहुँमा बकपत्र दिने क्रममा उनले जाहेरीमा उल्लेखित विवरणहरू सत्य नभएको बताएको जिल्ला अदालत तनहुँका श्रेष्ठदार मिनबहादुर कुँवरले जानकारी दिए। यसअघि जाहेरीमा जुन कुराहरू भएको भनिएको थियो त्यो कुरा केही नभएको भनिएको छ। जिष्ट कुरा यही हो, उनले भने। कुँवरका अनुसार आज नाबालिकाको मात्रै बकपत्र लिएको छ। आज 2 बजेतिर ढिला गरी सुरु भयो। आज उनकै बकपत्र मात्र लिएको हो, अरूको बकपत्र भोलि हुन्छ, उनले भने। जिल्ला सरकारी वकिल कार्यालय प्रमुख रामचन्द्र शर्माले बकपत्रमा पीडित पक्षले हस्ताक्षर गरेको बताए। अलिअलि बयान फेरे पनि जाहेरी बेहोराहरू, अनुसन्धान मुचुल्का, उसको स्वास्थ्य परीक्षण, सामाजिक सञ्जालमा भएका वार्ताहरू अडियो भिडियोबाट फैसला हुन्छ। यथेष्ट प्रमाण छन्, खासै फरक पर्दैन, शर्माले दावी गरे। बिहेको प्रलोभनमा शाहले पटक पटक जबरजस्ती करणी गरेको भन्दै पीडित नाबालिका र उनको परिवारले तनहुँ र नवलपुर प्रहरीमा जाहेरी दिएको थियो। प्रहरीले पक्राउ पुर्जी जारी गरेपछि शाहले फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। कञ्चनपुरको बेतकोट नगरपालिका 6 मुसेपानीकी 43 वर्षीय रन्चुला साउद चैत अन्तिमतिर बिरामी परिन्। दुईजना धामी जेठानी कमला साउदको घरमा आएको थाहा पाएर चैत 27 गते त्यतै गइन्, झारफुक गरेर फर्किन्। तर अर्को दिन धामी झाँक्रीले बोक्सी लागेकाले आफूहरूले निको पारिदिने भन्दै कोठामा थुनेर राखे। तर त्यसैको छैटौँ दिन थुनिएको अवस्थामै शङ्कास्पद तवरले रन्चुलाको मृत्यु भएको खुलेको छ। मेरो मम्मीलाई कोठामा थुने, हामीलाई कसैलाई नभन्नु भनेर धम्की दिए, रन्चुलाकी छोरी सरिताले भनिन्। धामी झाँक्रीले घटनाका बारेमा बाहिर भने तिमीलाई पनि यस्तै बनाइदिन्छु भन्दै धम्की दिए। उनका अनुसार धामीले न घरका व्यक्तिलाई बाहिर जान दिए न त बाहिरकालाई घरमा पस्न नै दिए। उनीहरूले बोक्सी लागेको भन्दै आँगनमा धुनी बालेर फलामको सरिया तताई कुटपिट गरेको उनले बताइन्। मम्मीको हातखुट्टा केही नचल्ने भएपछि मैले यो के भयो भनेर धामीलाई सोधेँ। सरिताले भनिन्, तिम्रो आमालाई तिम्रो हजुरआमाको आत्मा लागेको छ, तिम्रो अङ्कल आएपछि मात्रै ठिक हुन्छ भने। त्यसपछि सरिताले पहाडमा रहेका काकालाई फोन गरेर बोलाइन्। काका आउँदासम्म नै रन्चुलाको मृत्यु भइसकेको हुन सक्ने स्थानीयवासी बताउँछन्। तर झाँक्रीहरूले अरूलाई रन्चुलाको मुख हेर्नै दिएनन्। मेरो अङ्कल पहाडबाट वैशाख 1 गते पुगेपछि धामीले भोलि बिहान 8 बजे ठिक पार्छु भने, भोलि बिहान भने साँझ 8 बजे ठिक पार्छु भने। उनले भनिन्, मेरो घरमा आएका आफन्तलाई पनि झाँक्रीहरूले मुख हेर्न दिएनन्। उनीहरूले कोठामा बन्धक बनाएर कपडा समेत खोल्न लगाएको सरिताले बताइन्। बेदकोट 6 का वडा सदस्य धनसिंह पुजारको घरमा शनिबार बिहान 7 बजेतिर मृतकका भाइ र अरू दुई स्थानीय युवा आए। मृतकका भाइले धामी झाँक्रीले आफूहरूलाई उक्त घरमा प्रवेश गर्न नदिएको भन्दै एकपटक गइदिन पुजारालाई आग्रह गरे। घरभित्र कसैलाई पनि प्रवेश गर्न दिएको छैन, एकपटक गइदिनुस् भने। त्यसपछि म त्यहाँ गएको हुँ। वडा सदस्य पुजाराले भने, म त्यहाँ गएपछि धामी झाँक्रीले उल्टै मलाई धम्काए अनि मैले प्रहरीलाई खबर गरेको हुँ। पुजारा त्यहाँ पुग्दा साउद परिवारका सदस्य र दुई धामी आँगनमा बसिरहेका थिए। आँगनमा कपडाले छोपेको अवस्थामा एउटा शव थियो। नजिकै आगोको धुनी र फलामका डन्डी थिए। ती महिलाको वैशाख 1 गतेतिर नै मृत्यु भइसकेको रहेछ। शव गनाउने अवस्थामा थियो। पुजाराले भने, फलामको रड तताएर महिलाको मुखमा लगाएको रहेछ। मैले हेर्दा पुरै पोलिएको थियो। पुजाराले तत्कालै प्रहरीलाई खबर गरेपछि घटना बाहिर आएको हो। जेठानीको घरमा झारफुक गर्न गएकी रन्चुलाको मृत्यु भएको वडा अध्यक्ष फट्टेराम राणाले बताए। त्यहाँ आएका दुईजना धामी झाँक्रीले आगो बालेका थिए। फलामका रडहरू पनि थिए। वडा अध्यक्ष राणाले भने, महिलाको पहिले नै मृत्यु भइसकेको थियो, शव गनाउँदै थियो। घटना शङ्कास्पद देखिएकाले भीमदत्त नगरपालिकाका दुई धामी सहित 7 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। प्रहरी कर्मचारी विरुद्ध विभिन्न स्रोतबाट उजुरी पर्छ। सो उजुरी छानबिन र काम कारबाहीमा देखिएको त्रुटिका आधारमा प्रहरी कर्मचारीहरूलाई प्रधान कार्यालय र गृह मन्त्रालयले कारबाही गर्छ। 2078 साउन पछिको 8 महिनामा 1228 भन्दा धेरै प्रहरी कर्मचारी कारबाहीमा परेका छन्। 2078 साउनभन्दा पछि फागुन मसान्तसम्ममा 1228 जनालाई विभिन्न स्तरको कारबाही गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। 4 जना प्रहरी नायब निरीक्षक सहित 63 जनालाई भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी जागिरबाट बर्खास्त गरिएको छ। 5 जना प्रहरी भविष्यमा सरकारी जागिरमा अयोग्य ठहरिने गरी बर्खास्तीमा परेका छन्। 2078 साउनपछि प्रहरी जवान र हवलदार सबैभन्दा धेरै कारबाहीमा परेका छन्। देशभरका जिल्ला प्रहरी कार्यालय र परिसरहरूले 725 जना जवान र 319 जना हवलदारहरूलाई कारबाही गरेको छ। जवान र हवलदार ठूलो संख्यामा कारबाहीमा परे पनि ठूलो दर्जाका अधिकृत कारबाहीबाट जोगिने गरेका छन्। स्थानीय तह निर्वाचनको प्रसङ्ग चल्न साथ सिन्धुपाल्चोक मेलम्चीका सोमकुमार दुलालको मन 4 वर्ष अघिको एउटा घटना सम्झेर भारी हुन्छ। 2074को स्थानीय तह निर्वाचनमा इच्छाइएको व्यक्ति सहयोगीबाट मतदान गर्न खोज्दा दुलालले मतदान स्थलमै दुर्व्यवहार भोग्न परेको थियो। मेलम्ची 11 का स्थानीय उनी जनजागृति माविमा पढाउँछन्। पूर्ण दृष्टिविहीन दुलाल मत खसाल्ने दिन घरदेखि 15 मिनट हिँडेर जागेश्वरी आधारभूत विद्यालय स्थित मतदान केन्द्रमा सहयोगीसँग पुगेका थिए। उनले लाममा उभिएर पालो कुर्नु परेन, सहयोगीसँग सिधै बुथतिर लागे। तर निर्वाचनमा खटिएका राजनीतिक दलका प्रतिनिधिले यसको विरोध गरे। स्थानीय तह निर्वाचन ऐन 2073मा दृष्टिविहीन, शारीरिक अशक्तता वा अन्य कुनै कारणवश आफै मतदान गर्न नसक्ने मतदाताले एका घरको परिवारका सदस्य वा मतदान अधिकृतले उस मतदाताले इच्छाइएको मतपत्रमा मत संकेत गरिदिन सक्ने उल्लेख छ। सोही अनुसार परिवारका सदस्य बाहेक अन्यलाई मत खसाल्न दिन नहुने भन्दै राजनीतिक दलका प्रतिनिधिले विरोध जनाएपछि सुरक्षाकर्मी लगाएर उनलाई बुथबाट बाहिर निकाल्ने प्रयास भएको थियो। भारतका विभिन्न राज्यमा कोभिड संक्रमण दर उच्च गतिमा बढेसँगै नेपालमा फेरि झस्को पसेको छ। सम्भावित लहर र जोखिमबाट बच्न कोभिड विरुद्धको खोप लगाउनु पर्ने हुन्छ, तर खोप प्रतिको सुस्तताका कारण जोखिमपूर्ण भित्रिन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। अझैसम्म नेपालमा 1/4 कोभिड विरुद्धको कुनै पनि खोप लगाएका छैनन्। पूर्ण खोप लिएको धेरै समय भएका व्यक्तिले पनि प्रतिरोधक क्षमता कायम राख्न अतिरिक्त खोप लिन विज्ञहरूको सुझाव छ। दिनौं लगाइने खोपको संख्यामा समेत पछिल्ला दिन कमी देखिएको छ। वैशाख 1 यताका 5 दिनमा दिनौं सरदर 25,000 गरी 1,26,344 जनाले खोप लिएका छन्। सोमबारसम्म जनसङ्ख्याको 75.9% अर्थात् 2,21,56,131 जनाले एक मात्रा र 66.4% अर्थात् 1,38,02,176 जनाले पूर्ण खोप लगाएका छन्। अतिरिक्त खोप लगाउनेहरू जनसङ्ख्याको 8.26% अर्थात् 24,13,532 जना मात्र रहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।